झापामा अहिलेसम्मकै ठूलो परिणाममा भेटियो लागु औषधको गोदाम, कारोबारमा एमाले नेताको संलग्नता। दर्शकवृन्द, एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामै प्रहरीले ठूलो परिणाममा लागु औषधको गोदाम नै नियन्त्रणमा लिएको छ। वर्तमान समयमा एमालेका नेताहरू ब्याङ्क घोटालादेखि जग्गा दलाली, घुस डिलदेखि मान्छे डिलसम्म गर्ने गरेको प्रकरणहरू बाहिर आउने क्रम जारी रहेको छ। एमाले राजनीतिको छद्मवेशमा अवैध धन्दाको कारोबार चलाएको आरोप एमालेलाई लाग्दै आएको छ। यसैबीच बिर्तामोड नगरपालिका 5 स्थित मङ्गलदीप टोलमा रहेको मनकुमार सङ्ग्रौलाको घरमा दुई कोठा भाडामा लिएर गोदाम बनाइएको थियो, जहाँ लागु औषध भण्डारण गरिएर राखिएको थियो। सो घरमा प्रहरीले छापा मार्दा अर्जुनधारा नगरपालिका 6 का 25 वर्षीय विनोद घिमिरे पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बिर्तामोडले बिहिबार उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका घिमिरेले प्रहरी समक्ष आफू केवल भरिया भएको बताएका छन्। उनले स्थानीय भानुभक्त खरेलको निर्देशनमा लागु औषध पुर्याउने काम गरेको बयान दिएका छन्। भानुभक्त खरेल नेकपा एमालेका स्थानीय नेता तथा औषधि व्यवसायी समेत हुन्। खरेलले बिर्तामोडमा सनलाइट फर्मा नामक फार्मेसी सञ्चालन गर्दै आएका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानमा खरेल नै यस कारोबारका मुख्य नायक भएको अनुमान गरेको छ। प्रहरीले शङ्काको घेरामा राखे पनि हालसम्म खरेल पक्राउ भने परेका छैनन्। प्रहरीले घिमिरेको साथबाट ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल 1,03,800 थान, ट्रामाडोल इन्जेक्सन ट्रामाडेक्स 1,870 ampoule, tramadol and acetaminophen tablet 4,050 थान, डिसाइक्लोमाइन ट्याब्लेट 97,000 थान, सिल्डेनाफिल ट्याब्लेट 8,900 थान र मिफेप्रिस्टोन तथा मिसोप्रोस्टोल मिसिएको कम्बिक प्याक 7,650 थान बरामद गरेको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै इलाका प्रहरी कार्यालयले अनुसन्धानका क्रममा भानुभक्त खरेलकै संलग्नता देखिएको स्पष्ट पारेका छन्। प्रारम्भिक संलग्न व्यक्तिको खुलासा नभए पनि अनुसन्धान अघि बढ्दै जाँदा खरेलको नाम खुलेको प्रहरीले जनाएको छ। पक्राउ परेका घिमिरेले सञ्चारकर्मीहरू सामु आफूलाई अर्डर आएपछि औषधि तोकिएको ठाउँमा पुर्याउने मात्र काम रहेको बताएका छन्। उनले आफू नयाँ भएको र औषधिको प्रकारबारे जानकार नभएको पनि दावी गरेका छन्। यस घटनाले झापामा लागु औषध कारोबारको गम्भीर अवस्था र सम्भावित राजनीतिक संरक्षण हुन सक्ने आशंका गरिएको छ। सम्भवतः एमालेको केन्द्रीय राजनीतिसम्म नै यसको जरा फैलिएको हुन सक्ने विज्ञहरू बताउँछन्। यति ठूलो परिणामको लागु औषध भण्डारण र कारोबार एक सामान्य भरियाबाट सम्भव नभएको भन्दै प्रहरीले अनुसन्धानको दायरा फराकिलो बनाएको छ। मुख्य अभियुक्त भनिएका एमाले नेता भानुभक्त खरेल फरार रहेको बेला प्रहरीले उनको खोजी तीव्र बनाएको जनाएको छ। आखिर को छ त यत्रो लागु औषधको अवैध धन्दाको पछाडि, यो भने हेर्न बाँकी छ।